नमस्ते साथीहरू, कक्षामा स्वागत छ। तपाई लोकसेवाको तयारी गर्दै हुनुहुन्छ, स्थानीय, प्रादेशिक अथवा सङ्घीय जुनसुकै लोकसेवा जुनसुकै तहको साथीहरू र शिक्षक सेवाको पनि तपाई तयारी गर्दै हुनुहुन्छ भने तपाईका लागि आजको कक्षा निकै महत्त्वपूर्ण छ साथीहरू। नेपालको भौगोलिक तथा राजनैतिक विभाजनबाट नवीन प्रश्नहरू साथीहरू, 50वटा नवीन प्रश्नहरू तपाईको लागि आज लिएर आएको छु। सुरु गरौँ आजको कक्षा। ओके, पहिलो प्रश्न साथीहरू, सगरमाथालाई मिचेल कर्गले कहिले तेस्रो ध्रुव भनी नामाकरण गरेका थिए? यो पहिलो निकै महत्त्वपूर्ण प्रश्न साथीहरू। सगरमाथालाई मिचेल कर्गले कहिले तेस्रो ध्रुव भनी नामाकरण गरेका थिए भन्ने प्रश्न, यसको उत्तरतर्फ लागौँ साथीहरू। तपाईँले अनुमान गरिसक्नुभयो होला, कमेन्ट गर्नुहोला साथीहरू। कतिवटा चाहिँ प्रश्नहरू तपाईँ नयाँ मान्नुभयो। विक्रम सम्वत 1990मा मिचेल कर्गले चाहिँ सगरमाथालाई थर्ड पोल, तेस्रो ध्रुव भनी नामाकरण गरेका थिए साथीहरू। दोस्रो प्रश्नतर्फ लागौँ। कञ्चनजङ्घा हिम श्रृङ्खला अन्तर्गत पर्ने टाकुरा कुन हो भन्ने छ। यहाँ कुम्भकर्ण, गौरीशङ्कर, नुप्से र चोयु आइसकेका छन् साथीहरू। त्यसकारणले हामीले गौरीशङ्करलाई पढेका छौँ। प्रमाणिक समय निर्धारण गर्ने हिमालका रूपमा रोलवालिङ तपाईँको चाहिँ हिम श्रृङ्खला अन्तर्गत पर्ने गौरीशङ्कर भनेर पढेका छौँ। त्यसै नुप्से र चोयु चाहिँ हामीले खुम्बु अथवा महालङ्गुर हिम श्रृङ्खला अन्तर्गत पर्ने भनेर पढेका छौँ, जहाँ चाहिँ सगरमाथा पनि पर्ने गर्छ, मकालु पनि पर्ने गर्छ। त्यसै गरी अब यहाँ कुम्भकर्ण चाहिँ होइन साथीहरू, त्यस कारणले चाहिँ यो कञ्चनजङ्घा हिम श्रृङ्खला अन्तर्गत पर्ने टाकुरा चाहिँ कुम्भकर्ण हो। बाँकी गौरीशङ्करको छुट्टै छ, नुप्से र चोयुको पनि छुट्टै छ साथीहरू। ओके, प्रश्न नम्बर 3 तर्फ लागौँ साथीहरू। महालङ्गुर हिम श्रृङ्खला अन्तर्गत नपर्ने टाकुरा कुन हो? अब पर्ने त मैले भनिसकेँ तपाईँलाई, 3-4वटा इक्जाम्पल दिइसकेँ। अब यहाँ हेर्नुहोस्, तपाईँको चाहिँ त्यत्तिकै सिधै थाहा हुन्छ जनक हो भन्ने, किनकि सगरमाथा, लोत्से, मकालु, महालङ्गुर अथवा खुम्बु हिम श्रृङ्खला अन्तर्गत पर्ने हुन् भने जनक चाहिँ होइन भन्ने कुरा हामीले बुझ्यौँ। जनक चाहिँ जनक हिम श्रृङ्खला अन्तर्गत नै पर्ने हो। यो टेथिस हिमालका नामले चिनिने हिमाली क्षेत्र कुन हो? हेर्नुहोस् है, यो टेथिस हिमालका नामले चिनिने हिमाली क्षेत्रको निकै महत्त्वपूर्ण प्रश्न। हिमाली क्षेत्रलाई 3 भागमा बाँडिएको छ साथीहरू। तपाईँको चाहिँ उच्च हिमाल र मध्य हिमाल र सीमान्त हिमाल गरेर 3 भागमा बाँडेको छ। त्यसमध्ये अब यहाँ चाहिँ यसको सही उत्तर कुन हो भन्ने कुरा आयो त सीमान्त हिमाली क्षेत्र। सीमान्त हिमाली क्षेत्रलाई के भनिन्छ? टेथिस हिमालका नामले समेत चिन्ने गरिन्छ। एकदमै महत्त्वपूर्ण जानकारी साथीहरू। त्यसपछि प्रश्न नम्बर 5 तर्फ लागौँ। प्रश्न नम्बर 5 तपाईँ माझ आइसकेको छ साथीहरू। कर्णाली नदीले महाभारत श्रेणीको चिसापानीमा छेडो बनाएको छ। छेडो बनाएको भनेको चाहिँ महाभारत पर्वतलाई त्यहाँ छेडेर तपाईँको चाहिँ अगाडि बढेको छ। त्यहाँ तपाईँको चाहिँ महाभारत पर्वतलाई तपाईँको विभाजन गरेको छ, तपाईँको चाहिँ चिरेको छ भन्न खोजेको हो। त छेडो बनाएको छ भने त्रिशुली नदीले कुन क्षेत्रमा छेडो बनाएको छ? त्रिशुली नदीले कुन क्षेत्रमा छेडो बनाएको छ? तपाईँको चाहिँ एकदमै महत्त्वपूर्ण प्रश्न। यसको सही उत्तरतर्फ लागौँ साथीहरू। जुगरीमा। कहाँ त भन्दाखेरि जुगरीमा चाहिँ छेडो बनाएको छ त्रिशुली नदीले भन्ने याद गर्नु होला। एकदमै महत्त्वपूर्ण यो जानकारी साथीहरू तपाईँलाई। ओके, अगाडि बढौँ साथीहरू। प्रश्न नम्बर 6 तर्फ लागौँ। कालीगण्डकी नदीले महाभारत श्रेणीको देवघाटमा छेडो बनाएको छ भने, हेर्नुहोस् है, एकदमै महत्त्वपूर्ण जानकारी, निकै महत्त्वपूर्ण प्रश्न छन् साथीहरू आजका सम्पूर्ण प्रश्नहरू, 50वटा प्रश्नहरू साथीहरू। कालीगण्डकी नदीले महाभारत श्रेणीको देवघाटमा छेडो बनाएको छ भने कोशी नदीले कहाँ छेडो बनाएको छ साथीहरू? चतरामा छेडो बनाएको छ। कहाँ छेडो बनाएको छ? चतरामा छेडो बनाएको। एकदमै महत्त्वपूर्ण जानकारी साथीहरू, यो याद गर्नुहोला। सम्पूर्ण लोकसेवाका परीक्षामा तपाईँलाई सोधिरहने प्रश्नहरू साथीहरू, एकदमै महत्त्वपूर्ण प्रश्नहरू। कुन पर्वत श्रेणीको हावापानी रमणीय र स्वस्थकर हुने गर्छ? एकदमै साथी, ल भन्नुहोस्, कुन पर्वत श्रेणी है? अब पर्वत श्रेणी हाम्रो तीनटा छन् साथीहरू। एउटा हिमालय पर्वत श्रेणी, अर्को महाभारत पर्वत श्रेणी, अर्को चाहिँ शिवालिक अथवा चुरे पर्वत श्रेणी, तीनटा छन्। त्यो मध्ये चाहिँ अब विकल्प त अरू पनि बन्लान्, तर चाहिँ कुन हो त भन्ने कुरा आयो। त स्वस्थकर हावापानी पाइने भनेको महाभारत पर्वत श्रेणीमा चाहिँ एकदमै स्वास्थ्यका लागि हितकर हावापानी पाइने गर्छ भन्ने कुरा बुझ्नु होला साथीहरू। ओके, प्रश्न नम्बर 8, तराई प्रदेशमा कहिलेसम्म थारूहरूको बाहुल्यता थियो? है, तपाईँको चाहिँ पूर्व मेचीदेखि पश्चिम तपाईँको चाहिँ महाकालीसम्म जुन चाहिँ तराईको पेटी छ, त्यहाँ चाहिँ केही समय पहिला थारूहरूको चाहिँ बाक्लो उपस्थिति बाहुल्यता थियो भने अहिले पनि छन्, तर चाहिँ बाहुल्यता अलिकति कम भएको छ। त्यस कारणले यसको सही उत्तरतर्फ लागौँ साथीहरू, 1960सम्म, सन् 1960सम्म चाहिँ तराई प्रदेशमा थारूहरूको बाहुल्यता रहेको थियो भन्ने कुरालाई पनि एकदमै मनन गर्नुहोला साथीहरू। त्यसपछि प्रश्न नम्बर 9 तर्फ लागे साथीहरू म, कुन कुन हिमालको बीचमा कोशी नदी प्रणाली क्षेत्र पर्छ? अब यो नदीका आधारमा नेपालको विभाजनलाई हेर्ने हो भने कोशी प्रदेश, गण्डकी प्रदेश र कर्णाली प्रदेश, तीनटा प्रदेश रहेका छन्। र तपाईँको चाहिँ यो प्रश्नले के भन्न खोजेको हो त भन्दाखेरि कुन हिमालदेखि कुन हिमालको बीचमा चाहिँ कोशी नदी प्रणाली क्षेत्र पर्ने गर्छ भन्ने प्रश्न हो साथीहरू। त यसको उत्तरतर्फ लागौँ हामी। कञ्चनजङ्घादेखि लाङटाङ हिमालसम्म, कञ्चनजङ्घा हिमालदेखि लाङटाङ हिमालको बीचमा चाहिँ कोशी नदी प्रभावी क्षेत्र पर्ने गर्छ साथीहरू है। अब यसैसँग अर्को महत्त्वपूर्ण प्रश्न, प्रश्न नम्बर 10 मा साथीहरू, अब यो कोशी नदीको कुल लम्बाइ 720 किलोमिटर लेखिएको हामी पाउँछौँ किताबमा। यति हुँदाहुँदै पनि तपाईँको चाहिँ कर्णालीलाई किन चाहिँ तपाईँको चाहिँ लामो नदी मानियो त? अब यसको एउटै कारण हो तपाईँको चाहिँ यो 720 किलोमिटर चाहिँ नेपालभित्रको चाहिँ लम्बाइ होइन कि यो तिब्बतबाटको चाहिँ लम्बाइ हो। त्यस कारणले नेपालमा मात्रै यसको लम्बाइ कति छ, नेपालमा मात्रै कोशी नदीको चाहिँ लम्बाइ कति छ भन्ने कुरा महत्त्वपूर्ण हुन आउँछ साथीहरू। एकदमै धेरै नै महत्त्वपूर्ण प्रश्न हो साथीहरू यो, पटक पटक सोधिएको र सोधिने सम्भाव्यता अत्यधिक बोकेको प्रश्न हो साथीहरू। त्यस कारणले तपाईँ जुनसुकै प्रदेशको तपाईँ लोकसेवाको तयारी गरे पनि, सङ्घीय लोकसेवाको तयारी गरे पनि तपाईँका लागि यो निकै महत्त्वपूर्ण छ आजको कक्षा। त्यस कारण सम्पूर्ण साथीहरूले लाइक गर्नुहोला, तपाईँको चाहिँ नयाँ हुनुहुन्छ भने च्यानलमा सब्सक्राइब गर्नुहोला साथीहरू। 200 किलोमिटर, कति किलोमिटर? 200 किलोमिटर मात्रै हो साथीहरू कोशी नदीको लम्बाइ नेपालभित्र भन्ने कुरा बुझ्नुहोला साथीहरू। प्रश्न नम्बर 11 तर्फ लागौँ। सप्तकोशीको सबैभन्दा ठुलो सहायक नदी अरुण हो भने सबैभन्दा सानो नदी कुन हो भन्ने कुरा आयो। यो सानो नदी कुन हो साथीहरू? हाम्रो लिखु हो हैन, लिखु हो हैन। सप्तकोशीको सबैभन्दा ठुलो सहायक नदी अरुण हो भने सबैभन्दा सानो नदी लिखु हो भनेर चाहिँ हामीलाई याद नै होला साथीहरू पक्कै पनि। प्रश्न नम्बर 12 तर्फ लागेँ म। कुन कुन हिमालको बीचमा गण्डकी नदी प्रणाली क्षेत्र पर्छ? अब चाहिँ हामीले भन्यौँ तपाईँ कञ्चनजङ्घा हिमालदेखि लाङटाङ हिमालसम्म कोशी नदी क्षेत्र प्रभावी क्षेत्र पर्छ भने अब यो गण्डकी नदीको चाहिँ जुन प्रभावी क्षेत्र छ यो प्रदेश गण्डकी प्रदेश नदीको आधारमा त यो कहाँदेखि कहाँसम्म, कुन हिमालदेखि कुन हिमालसम्म भन्दाखेरि अब सुरु त हाम्रो चाहिँ कहाँबाट हुने भयो? लाङटाङ हिमालदेखि हुने भयो, किन भन्दा त्यहाँसम्म चाहिँ हाम्रो कोशी नदीको क्षेत्र भयो, त्यहीँबाट चाहिँ हाम्रो गण्डकी नदीको प्रभावी क्षेत्र सुरु हुने कुरा भयो। त लाङटाङ हिमालदेखि कुन हिमालसम्म भन्दा धौलागिरी हिमालसम्म होइन। त लाङटाङ हिमालदेखि तपाईँको चाहिँ धौलागिरी हिमालसम्मको क्षेत्र भनेको गण्डकी नदी प्रणाली क्षेत्रभित्र पर्ने कुरा भयो है। यसपछि उता चाहिँ हाम्रो कर्णाली क्षेत्र होइन। अब यो सप्तगण्डकीको ठुलो सहायक नदी कालीगण्डकी हो भने सबैभन्दा सानो सहायक नदी कुन हो भन्ने कुरा यो पनि हामीलाई जानकारी नै भएको सामान्य तपाईँको चाहिँ प्रश्न, तर याद छ कि छैन रिभिजन गरौँ साथीहरू। दरौदी हो साथीहरू है, दरौदी भनेर याद गर्नुहोस्। नेपाल परिचयमा दरौदी राखिएको छ, त्यस कारणले कुनै पुस्तकमा अर्को कुरा छ भने पनि त्यहाँ चाहिँ विचार गर्नुहोस्, नेपाल परिचय अनुसार हामीले जानुपर्ने हुन्छ। ओके, प्रश्न नम्बर 14 तर्फ लागौँ साथीहरू। प्रश्न नम्बर 14 मा हामी पुग्यौँ साथीहरू, एकदमै महत्त्वपूर्ण। आज 50वटा प्रश्न आज हामी निकै महत्त्वपूर्ण नवीन पनि छन् साथीहरू। कति तपाईँले प्रश्नहरू नयाँ लागे, तपाईँले नपढेका प्रश्नहरू कतिवटा आए आज चाहिँ कमेन्ट गर्नुहोला साथीहरू। पूर्वी तराईभन्दा पश्चिमी तराईमा अधिक गर्मी हुने कारण के हो साथीहरू? अब त्यहाँ विकल्पहरू आउँछन् चारवटा तपाईँहरूलाई, त यहाँ चाहिँ हामीले सही उत्तर खोज्नुपर्ने हुन्छ। पूर्वी तराईभन्दा पश्चिमी तराईमा अधिक गर्मी हुने कारण के हो भन्ने कुरा आयो है। त यसको चाहिँ सही उत्तरतर्फ लागौँ साथीहरू है। अब तपाईँको चाहिँ वर्षा कुरा आउँछ, त वर्षा चाहिँ पूर्वबाट पश्चिम घट्दै जाने भएकाले चाहिँ पश्चिममा पूर्वको भन्दा बढी गर्मी हुन्छ, त्यसकारण नेपालको गर्मी हुने ठाउँ नेपालगञ्ज त्यतै पर्ने गर्छ, कैलाली कञ्चनपुर झन् गर्मी हुन्छ होइन। त सबभन्दा बढी गर्मी हुने ठाउँ चाहिँ नेपालगञ्ज र त्यहाँ उता तपाईँको चाहिँ बाँके बर्दिया कैलाली कञ्चनपुरसम्म हेर्ने हो भने पश्चिमतर्फ गर्मी पूर्वको तुलनामा बढी हुन्छ भन्न खोजिएको। ओके, ल नेपालको 1200 मिटरको उचाइसम्म कुन हावापानी पाइन्छ? एकदमै महत्त्वपूर्ण जानकारी साथीहरू। नेपालको 1200 मिटरको उचाइसम्म कुन हावापानी पाइन्छ भन्ने कुरा आयो त तपाईँको चाहिँ उपोष्ण वा अर्ध उष्ण मनसुनी हावापानी पाइन्छ। यो उपोष्ण भन्दा पनि त्यही हो, अर्ध उष्ण भन्दा पनि त्यही हो, मनसुनी चाहिँ दुइटैसँग जोडिने कुरा हो। उपोष्ण मनसुनी भने पनि अर्ध उष्ण मनसुनी भने पनि कुरा बुझ्नु पर्यो। अगाडि बढाउँ साथी, प्रश्न नम्बर 16 तर्फ लागौँ। न्यानो समशीतोष्ण हावापानी कति मिटरको उचाइसम्म पाइन्छ भन्ने कुरा आयो। अब न्यानो कुरा आयो, न्यानो भन्ने बित्तिकै अलिकति हामीले चाहिँ पहाडतर्फ महाभारत तर्फ जानुपर्ने हुन्छ। अब 1200 देखि 2100 मिटर, 1200 देखि 2100 मिटरसम्म पाइने हो न्यानो समशीतोष्ण हावापानी भन्ने कुरा है। 5 प्रकारको हावापानी, रहेको छ नेपालमा। 5 प्रकारकै माटो, 5 प्रकारको चाहिँ जङ्गल पनि नेपालमा रहेको छ साथीहरू है। अब यो कोशी प्रदेशको सबैभन्दा ठुलो जिल्ला, कोशी प्रदेशको सबैभन्दा ठुलो जिल्ला ताप्लेजुङ हो। ताप्लेजुङको क्षेत्रफल चाहिँ हामीले याद गर्नुपर्छ साथीहरू, 3646 याद गर्न पनि सजिलो छ, 3646 वर्ग किलोमिटर हो भने सानो जिल्ला कुन हो कोशी प्रदेशको भन्ने कुरा आयो। त यसको उत्तरतर्फ लागौँ साथीहरू। तेह्रथुम हामीले पढ्दै आएका छौँ, तेह्रथुम। त यसको क्षेत्रफल चाहिँ हामीलाई याद नहुन सक्छ, यसलाई पनि याद गर्नुपर्ने हुन्छ साथीहरू। 679, 679, 6 7 9, हेर्नुहोस् त, 6 7 बिचमा 8 छैन अनि त्यसपछि 9 आयो, 6 7 9 भनेर याद गर्नुहोस्, तेह्रथुम भनेर याद गर्नुहोस्। ओके, अब त्यसपछि प्रश्न नम्बर 18 आयो साथीहरू। प्रश्न नम्बर 18, मेचे र कोचे जाति मुख्यतया कुन प्रदेशमा बसोबास गर्छन्? कति महत्त्वपूर्ण प्रश्न साथीहरू, ल हेर्नुहोस् त। अब यसको सही उत्तर तपाईँले सोचिसक्नुभयो होला दिमागमा। अगाडि बढौँ हामी। कोशी प्रदेशमा चाहिँ मेचे र कोचे जातिको मुख्य बसोबास रहेको छ भन्ने कुरा बुझौँ साथीहरू। प्रश्न नम्बर 19 तर्फ लागौँ साथीहरू है। अब यो प्रश्न नम्बर 19लाई हेरौँ साथीहरू, कति महत्त्वपूर्ण कुरा छ यहाँ। मधेस प्रदेशको ठुलो जिल्ला सप्तरी हो। यसको चाहिँ क्षेत्रफल 1363, याद गर्न सजिलो, 1363 सप्तरी, 1363 सप्तरी भनेर याद गर्नुहोस्। तपाईँको चाहिँ त्यसरी सानो जिल्ला कुन हो भन्ने प्रश्न हो। अब यो चाहिँ मधेस प्रदेशको चाहिँ सानो जिल्ला कुन हो भन्ने प्रश्नमा हाम्रो उत्तर रहेको छ महोत्तरी। महोत्तरी। तपाईँ यसको पनि क्षेत्रफल याद गर्नुपर्ने हुन्छ, 1002, 1002 वर्ग किलोमिटर, 1002 वर्ग किलोमिटर महोत्तरी भनेर याद गर्नुपर्ने हुन्छ साथीहरू। ओके, अगाडि बढौँ। तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज साथीहरू, सम्पूर्ण तपाईँको चाहिँ नयाँ आउनुभएका साथी, नयाँ जोडिनुभएका साथीहरूले च्यानललाई सब्सक्राइब गर्नुहोला, छेउमै रहेको बेल आइकनमाथि क्लिक गरेर अलमाथि क्लिक गर्नुहोला, तपाईँलाई चाहिँ क्लास सुरु भएको चाहिँ नोटिफिकेसन आउने गर्छ साथीहरू। बन्जीका भाषा बोल्ने वक्ताहरूको मुख्य थलो कुन प्रदेश हो? निकै महत्त्वपूर्ण जानकारी साथीहरू। बन्जीका भाषा बोल्ने वक्ताहरूको मुख्य थलो कुन प्रदेश हो भन्ने प्रश्न आयो प्रश्न नम्बर 20 मा साथीहरू। अब यो बन्जीका भाषा चाहिँ हाम्रो मधेस प्रदेशमा बोलिने गरिन्छ साथीहरू है। यसका वक्ताहरू कहाँ छन्? मधेस प्रदेशमा छन् भन्ने कुरा बुझ्नुहोला। अब अर्को महत्त्वपूर्ण प्रश्न साथीहरू, निकै महत्त्वपूर्ण प्रश्न, बागमती प्रदेशको ठुलो जिल्ला सिन्धुपाल्चोक। बागमती प्रदेशको ठुलो जिल्ला कुन हो? सिन्धुपाल्चोक हो। अब यसको चाहिँ क्षेत्रफललाई हेर्ने हो भने 2542, 2542 सिन्धुपाल्चोक, 2542 सिन्धुपाल्चोक रहेको छ। सानो जिल्ला कुन हो भन्ने प्रश्न हो साथीहरू। अब यो सानो जिल्ला हाम्रो भक्तपुर हो, नेपालकै पनि सानो जिल्ला, 119 वर्ग किलोमिटर हामीले पढ्दै आएका रट्दै आएका छौँ। त 119 वर्ग किलोमिटर भक्तपुर भन्ने हामीलाई याद नै छ। अब प्रश्न नम्बर 22 तर्फ लागौँ साथीहरू। प्रश्न नम्बर 22, गण्डकी प्रदेशको सबैभन्दा ठुलो जिल्ला गोर्खा हो है। जुन गोर्खाको चाहिँ क्षेत्रफल चाहिँ 3610, 3610 वर्ग किलोमिटर रहेको छ। 3610 गोर्खा, 3610 गोर्खा भनेर याद गर्नुहोस्। अनि सानो जिल्ला कुन हो भन्ने यहाँ प्रश्न हो साथीहरू। त सानो जिल्ला हाम्रो पर्वत रहेको छ, 494, 494, 494 वर्ग किलोमिटर चाहिँ पर्वतको क्षेत्रफल रहेको छ, त्यसलाई पनि याद गर्नुहोला। त्यसपछि प्रश्न नम्बर 23मा लुम्बिनी प्रदेशको ठुलो जिल्ला दाङ है। लुम्बिनी प्रदेशको ठुलो जिल्ला कुन हो? दाङ हो। यो चाहिँ सबैभन्दा ठुलो तपाईँको उपत्यका पनि हो। तपाईँको चाहिँ यो एसियामै तपाईँको दोस्रो ठुलो उपत्यका यसलाई मान्ने गरिन्छ। दाङ देउखुरी दुईटा उपत्यका छन् दाङ जिल्लामा। अनि 2925 वर्ग किलोमिटर भित्री मधेसको जिल्ला, 2925, 2955, 2955 चाहिँ हाम्रो दाङ जिल्लाको क्षेत्रफल हुने। सानो जिल्ला कुन हो त लुम्बिनी प्रदेशको भन्ने कुरा आयो साथै। सानो जिल्ला चाहिँ हामीलाई थाहा छ परासी हो होइन। नवलपुर भनेको चाहिँ अब यो पूर्व होइन कि पश्चिम, तपाईँको चाहिँ सुस्ता पश्चिम चाहिँ परासी भन्ने गर्छ। परासीमा चाहिँ 634 वर्ग किलोमिटर रहेको छ। 634 वर्ग किलोमिटर क्षेत्रफलको हाम्रो नवलपरासी होइन, अहिले चाहिँ यसलाई परासी, नवलपुर र परासी भन्ने गर्छ। त 634 वर्ग किलोमिटर यसलाई याद गर्नुहोला साथीहरू, लुम्बिनी प्रदेशको सानो जिल्ला। त्यसपछि भोजपुरी भाषाका वक्ताहरू मुख्यतया कुन प्रदेशमा बसोबास गर्छन्? निकै महत्त्वपूर्ण जानकारी साथीहरू, तपाईँलाई याद छ कि छैन? अनि प्रश्न पढ्नु भएको थियो कि थिएन, भोजपुरी भाषाका वक्ताहरू मुख्यतया कुन प्रदेशमा बसोबास गर्छन् भन्ने कुरा। त यो तपाईँले सोचेभन्दा भिन्न छ। तपाईँले मधेस सोच्नुभयो होला, मधेस होइन साथीहरू, लुम्बिनी प्रदेश हो। कुन प्रदेश हो? लुम्बिनी प्रदेश हो। भोजपुरी भाषाका वक्ताहरू मुख्यतया लुम्बिनी प्रदेशमा बसोबास गर्छन्। ओके, अब अर्को चाहिँ निकै महत्त्वपूर्ण प्रश्न, प्रश्न नम्बर 25 तर्फ लागौँ साथीहरू हामी। प्रश्न नम्बर 25मा कर्णाली प्रदेशको ठुलो जिल्ला डोल्पा। कर्णाली प्रदेशको ठुलो जिल्ला डोल्पा, देशकै ठुलो जिल्ला। यसको चाहिँ क्षेत्रफल याद गर्न पनि सजिलो छ, 7889 भनेर, 788 9 भनेर याद गर्नुहोस् साथीहरू। अब सानो जिल्ला कुन हो कर्णाली प्रदेशको भन्ने कुरा आयो त सानो जिल्ला चाहिँ हाम्रो रुकुम पश्चिम रहेको छ अहिलेको हिसाबले। त 12 13 याद गर्न सजिलो, 12 13 वर्ग किलोमिटर, 12 13 12 13 रुकुम पश्चिम, 12 13 रुकुम पश्चिम भनेर याद गर्नुहोस् साथीहरू। ओके, अब प्रश्न नम्बर 26 तर्फ लागौँ। सुदूरपश्चिम प्रदेशको ठुलो जिल्ला बझाङ हो, जसको क्षेत्रफल चाहिँ 3422 वर्ग किलोमिटर रहेको छ भने सानो जिल्ला कुन हो त भन्दाखेरि चाहिँ हाम्रो बैतडी हो साथीहरू। बैतडी चाहिँ 1519, 1519लाई याद गर्नु, 1519लाई याद गर्नुहोस् बैतडीको चाहिँ क्षेत्रफल। अगाडि बढाउँ साथीहरू। तपाईँहरू चाहिँ च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला साथीहरू, एउटा लाइक चाहिँ अवश्य आजको कक्षालाई गरिदिनु होला साथीहरू। हामी यस्तै तपाईँको चाहिँ सामग्रीहरू प्रत्येक दिन लिएर आइरहेका छौँ साथीहरू। प्रश्न नम्बर 27मा जाउँ। खस भाषा बोल्ने वक्ताहरू हाल नेपालको कुन प्रदेशमा बढी छन्? है, यो खस भाषा बोल्ने वक्ताहरू हाल नेपालको कुन प्रदेशमा बढी छन्? तपाईँहरूले कर्णाली प्रदेश भन्नुहोला, तर चाहिँ कर्णाली प्रदेश होइन साथीहरू। अब सिङ्जाबाट चाहिँ खस भाषाको उत्पत्ति भए पनि तपाईँको चाहिँ हाम्रो सुदूरपश्चिममा अहिले चाहिँ खस भाषाका वक्ताहरू अधिक रहेका छन् साथीहरू। यो भाषा चाहिँ अहिले सुदूरपश्चिम प्रदेशको मुख्य भाषाको सूचीमा राखिएको छ। नेपाल परिचयमा कर्णाली प्रदेशको मुख्य भाषाको सूचीमा यो राखिएको छैन साथीहरू। ओके, अगाडि बढौँ। 28मा जाउँ। महिलाभन्दा पुरुषको जनसङ्ख्या अधिक भएको एकमात्र प्रदेश कुन हो? यो प्रश्न कतिजनाले चाहिँ अहिलेसम्म अध्ययन गर्नुभएको थियो, मलाई कमेन्ट गर्नुहोला साथीहरू। यो प्रश्न साँच्चै साथीहरू तपाईँहरूले कतिले चाहिँ विचार गर्नुभएको थियो, कति पुस्तकमा पाउनु भएको थियो? अनि यो निकै महत्त्वपूर्ण प्रश्न, महिलाभन्दा पुरुषको जनसङ्ख्या अधिक भएको एकमात्र प्रदेश कुन हो यो 78का अनुसार? ल भन्नुहोस् साथीहरू, कति महत्त्वपूर्ण छ? याद छ हामीलाई? पक्कै याद हुनुपर्छ है, हामी धेरै अध्ययन गर्ने मान्छे। प्रदेश हो मधेस प्रदेश साथीहरू, एकमात्र यस्तो प्रदेश जहाँ चाहिँ महिलाको भन्दा पुरुषको जनसङ्ख्या अधिक छ। बाँकी सबै प्रदेशमा साथीहरू पुरुषको भन्दा महिलाको सङ्ख्या अधिक रहेको छ। प्रश्न नम्बर 29 तर्फ लागेँ म। लैङ्गिक अनुपात सबैभन्दा उच्च भएको महानगरपालिका कुन हो? ल भन्नुहोस्, एकदमै नयाँ प्रश्न साथीहरू। अब 2080सँग प्रश्न सम्बन्धित आएन साथीहरू भन्नुहोला कि केही पनि नयाँ आएन, सबै पुरानै प्रश्नहरू दोहोरियो भन्नुहोला। एकदमै नयाँ नयाँ प्रश्नहरू पनि छन् साथीहरू। लैङ्गिक अनुपात सबैभन्दा उच्च भएको महानगरपालिका कुन हो? ल मलाई जानकारी गराउनुहोस् साथीहरू, कमेन्ट गर्नुहोला। तपाईँलाई चाहिँ भिडियो मन परिरहेको छ भने एउटा लाइक चाहिँ अवश्य गरिदिनु होला साथीहरू। ओके, यसको उत्तरतर्फ लागेँ म चाहिँ वीरगञ्ज महानगरपालिका। वीरगञ्ज महानगरपालिकाको चाहिँ लैङ्गिक अनुपात कति छ त भन्दाखेरि 109.22% रहेको छ। यो लैङ्गिक अनुपात उच्च भएको महानगरपालिका वीरगञ्ज महानगरपालिका भनेर याद गर्नुहोला साथीहरू। प्रश्न नम्बर 30 तर्फ लागेँ म। जनसङ्ख्या वृद्धि दर उच्च भएको महानगरपालिका कुन हो? जनसङ्ख्या वृद्धि दर उच्च भएको महानगरपालिका कुन हो? ल भन्नु साथीहरू, 6वटा महानगरपालिकामा कसमा चाहिँ भरतपुर महानगरपालिकामा उच्च रहेको छ, 2.64% दरले वृद्धि भइरहेको छ भरतपुर महानगरपालिकाको। र योसँग एउटा अचम्मको प्रश्न, अब तपाईँलाई अलिकति कन्फ्युज लाग्ला तपाईँको चाहिँ योसँग नै जोडिने प्रश्न साथीहरू, जनघनत्व सबैभन्दा न्यून भएको, जनघनत्व सबैभन्दा न्यून भएको महानगरपालिका कुन हो? हेर्नुहोस् त, अब जनसङ्ख्या वृद्धि दर चाहिँ हामीले भरतपुर महानगरपालिका 2.64%, तपाईँलाई काठमाडौँ अथवा ललितपुर महानगरपालिका लाग्थ्यो होला, तर चाहिँ जनसङ्ख्या वृद्धि दर उच्च भएको चाहिँ अहिले भरतपुर महानगरपालिका हो। अब जनघनत्व सबैभन्दा न्यून, हेर्नुहोस् त, न्यून चाहिँ भएको तपाईँको महानगरपालिका पनि भरतपुर महानगरपालिका नै हो, जहाँ चाहिँ प्रति वर्ग किलोमिटर 853 जनाको बसोबास रहेको छ। यो दुईटा प्रश्न सँगै राखेर अध्ययन गर्नुहोस् साथीहरू। भरतपुर महानगरपालिका जनसङ्ख्या तीव्र वृद्धि भइरहेको छ, तर अझै पनि तपाईँको त्यहाँको जनघनत्व चाहिँ सबैभन्दा कम छ अरू महानगरपालिकाको भन्दा कुरा बुझ्नुहोस् साथीहरू। प्रश्न नम्बर 32 साथीहरू, प्रश्न नम्बर 32, लैङ्गिक अनुपात सबैभन्दा उच्च रहेको उपमहानगरपालिका कुन हो? है, लैङ्गिक अनुपात सबैभन्दा उच्च रहेको उपमहानगरपालिका कुन हो भन्ने प्रश्न आयो साथीहरू। त यसको चाहिँ सही उत्तरतर्फ लागौँ। कलैया उपमहानगरपालिका, कलैया उपमहानगरपालिका 106.82 रहेको छ तपाईँको चाहिँ लैङ्गिक अनुपात तपाईँको चाहिँ उच्च रहेको उपमहानगरपालिका कलैया भनेर याद गर्नुहोस् साथीहरू है। ओके, हामी अगाडि बढौँ साथीहरू। प्रश्न नम्बर 33 मा पुगिसकेका छौँ। वार्षिक जनसङ्ख्या वृद्धि दर उच्च रहेको उपमहानगरपालिका कुन हो भन्ने प्रश्न आयो साथीहरू। ल, अब वार्षिक जनसङ्ख्या वृद्धि दरलाई हेर्ने हो भने हाम्रो इटहरी उपमहानगरपालिकामा चाहिँ एकदमै उच्च छ, जहाँ 3.25% दरले वृद्धि भइरहेको छ साथीहरू। एकदमै महत्त्वपूर्ण जानकारी है उपमहानगरपालिका मध्ये। अब 34मा जाउँ साथीहरू, जनघनत्व सबैभन्दा बढी रहेको उपमहानगरपालिका कुन हो? अब जनघनत्व चाहिँ उच्च रहेको चाहिँ उपमहानगरपालिका कुन हो भन्ने प्रश्न आयो भने जनकपुर धाम, जनकपुर धाम 2115, 2115, 2115लाई बुझ्नु जनकपुर धाम 21 है, 2115 तपाईँको चाहिँ प्रति वर्ग किलोमिटरमा जनसङ्ख्या रहेको छ साथीहरू है। अब एकदमै महत्त्वपूर्ण प्रश्न साथीहरू, तपाईँको चाहिँ ल्यान्ड रिसोर्सेस म्यापिङ प्रोजेक्ट 2078-79 का अनुसार नेपालमा खेतीयोग्य भूमि कति प्रतिशत रहेको छ भन्ने एकदमै महत्त्वपूर्ण प्रश्न आयो साथीहरू। हामीले 17.97 पढेका छौँ अहिलेसम्मको हाम्रो चाहिँ, र यसका अनुसार चाहिँ हाम्रो 18% पुगेको छ, 0.3% बढेको छ। खुसी कुरा साथीहरू। ल 18%। प्रश्न नम्बर 36 तर्फ लागौँ साथीहरू। प्रश्न नम्बर 36 ले हामीलाई के भन्छ त भन्दाखेरि सरकारी स्वामित्वमा रहेको र भोगचलन गर्ने व्यक्तिले मालपोत तिर्नुपर्ने जग्गालाई के भनिन्छ? अब यहाँ जग्गामा पुग्यौँ हामी। त जग्गा कुरा गर्दाखेरि तपाईँको चाहिँ यस्तो जग्गालाई के भन्छ? रैकर भूमि, रैकर भूमि भन्ने गर्छ। यो रैकर भनेको चाहिँ राज्यलाई तिर्ने कर नै हो र यस्तो चाहिँ भूमिलाई रैकर भनिन्छ। कस्तो भूमिलाई त भन्दाखेरि सरकारी जमिन चाहिँ सरकारी, तर भोगचलन गर्ने जनता र जनताले चाहिँ मालपोत तिर्नुपर्ने है। त्यो जमिन चाहिँ नाममा कसको हुने भयो? सरकारकै हुने भयो। ओके, 37, यो 37 चाहिँ हेरौँ साथीहरू। 2016 सालमा यो राणाकालमा हामी पुग्यौँ जमिनको विभाजनमा। 2016 सालमा बिर्ता उन्मूलन ऐन जारी गरी सम्पूर्ण बिर्ता जग्गालाई केमा परिणत गरियो? अब यो बिर्ता बाँड्ने काम चाहिँ कहिले भएको थियो? हाम्रो राणाकालमा भएको थियो। राणाकालमा चाहिँ आफ्ना मन परेका मान्छेहरूलाई बिर्ता स्वरूप जमिन उपहार दिने चलन थियो। तपाईँको चाहिँ केही तपाईँको चाहिँ सैनिकका परिवारलाई, केही ब्राह्मणलाई, केही तपाईँको चाहिँ नजिकका चाहिँ आफन्तहरूलाई पनि जमिन बाँड्ने चलन थियो। यसको चाहिँ उन्मूलन कहिले भयो त भन्दा 2016 सालमा भयो। बिर्ता उन्मूलन ऐन जारी भएपछि बिर्ता जग्गालाई केमा परिणत गरियो त भन्ने प्रश्न हो। यसलाई पनि रैकर भूमिमा परिणत गरियो। भोगचलन चाहिँ गर्न दिने, तर त्यो जमिन चाहिँ राज्यको हुने र तपाईँको चाहिँ कर तिर्नुपर्ने भन्ने कुरा गर्यो सरकारले। अब प्रश्न नम्बर 38 तर्फ लागौँ साथीहरू। निकै महत्त्वपूर्ण कक्षा चलिरहेको छ। आजको 50वटा प्रश्न निकै महत्त्वपूर्ण छन् साथीहरू। 38मा हामी पुग्यौँ। राणा शासनमा ब्राह्मणलाई दिने जग्गालाई कुश बिर्ता भनिन्थ्यो भने सरकारी कर्मचारीलाई दिने जग्गालाई के भनिन्थ्यो? निकै महत्त्वपूर्ण प्रश्न साथीहरू। त सरकारी कर्मचारीलाई दिने जग्गालाई तपाईँको के भनिन्थ्यो? फिकदर बिर्ता, फिकदर बिर्ता भनिन्थ्यो। ब्राह्मणलाई दिने जमिनलाई चाहिँ कुश बिर्ता अनि कर्मचारीलाई दिने जमिनलाई चाहिँ फिकदर बिर्ता भनिन्थ्यो। अब यो सैनिकका परिवारलाई तपाईँको दिने जमिनलाई के भनिन्थ्यो है? राणाकालमा सैनिकका परिवारलाई दिने, अब चाहिँ कुनै सैनिक कार्य गर्दा गर्दै तपाईँको चाहिँ मृत्यु भयो अथवा सेवा अवधिमै मृत्यु भयो भने त्यसका परिवारलाई चाहिँ बिर्ता जमिन दिने चलन थियो। त्यस्तो चाहिँ जमिनलाई के भनिन्थ्यो भन्ने कुरा आयो त त्यो चाहिँ मरवट बिर्ता। के भनिन्थ्यो? मरवट बिर्ता भन्ने गरिन्थ्यो साथीहरू। एकदमै महत्त्वपूर्ण जानकारी। प्रश्न नम्बर 40मा पुग्यौँ साथीहरू हामी। कुन जग्गाको प्रयोगकर्ताले सरकारलाई कर तिर्नु पर्दैन थियो? त्यो राणाकालमा अथवा त्योभन्दा पहिला यो चाहिँ पृथ्वीनारायण शाहकै पालादेखि सुरु भएको। त पृथ्वीनारायण शाहले चाहिँ एउटा जमिन वितरण गरे, त्यो जमिनको नाम तपाईँको चाहिँ के थियो भन्ने कुरा हो। तपाईँको चाहिँ किपट भूमि। किपट भूमि पृथ्वीनारायण शाहले पूर्वका राई लिम्बू जातिहरूलाई उपलब्ध गराएको चाहिँ भूमि हो, जसको चाहिँ सरकारलाई कुनै पनि कर तिर्नु पर्दैन है। ओके, प्रश्न नम्बर 41 साथीहरू, कुन माटोमा बालुवा र चिम्टे माटोको मात्रा बराबर हुन्छ? माटोमा पुग्यौँ साथीहरू हामी। कुन माटोमा बालुवा र चिम्टे माटोको मात्रा बराबर हुन्छ? ल भन्नुहोस् साथीहरू, एकदमै महत्त्वपूर्ण प्रश्न साथीहरू। अब यो हाम्रो तराई क्षेत्रमा पाइने पाँगो माटो है, तपाईँ तराई क्षेत्रबाट सुरु भएर हाम्रो चाहिँ चुरेको अलि भागसम्म, भाबर प्रदेशसम्म यो चाहिँ पाइन्छ पागो माटो, जहाँ चाहिँ बालुवा र चिम्टे माटोको मात्रा बराबर हुन्छ साथीहरू। अब प्रश्न नम्बर 42 तर्फ लागौँ। प्रश्न नम्बर 42 साथीहरू, भावर प्रदेश, भित्री मधेस र चुरे पहाडमा पाइने माटो कुन हो? अब भावर प्रदेशदेखि सुरु भएर भित्री मधेस र चुरे पहाडमा पाइने माटो, जहाँ तपाईँको चाहिँ एकदमै खुकुलो माटो हुन्छ, सिँचाइको व्यवस्था गर्न सकिँदैन, सिँचाइ राख्न सकिँदैन कि त्यो पानी बगिहाल्छ, त्यो पानी अड्डिँदैन त्यो माटोमा। तपाईँको चाहिँ बालुवाको मात्रा एकदम धेरै हुन्छ, कङ्कड गिट्टी तपाईँको चाहिँ ढुङ्गाको मात्रा धेरै हुन्छ। तर पनि त्यहाँ तपाईँको चाहिँ साल सिसौँ जस्ता चाहिँ वनस्पतिहरू एकदमै राम्रोसँग हुर्किन्छन्। त्यो माटोमा चाहिँ अलिकति खेती कम हुने। अब यो बलौटे पत्थरिलो माटो, बलौटे पत्थरिलो माटो हो साथीहरू त्यो भनेको। अब प्रश्न नम्बर 43 तर्फ लागौँ साथीहरू। प्रश्न नम्बर 43 मा निकै महत्त्वपूर्ण प्रश्न छ।
भू उपयोग ऐन 2076ले भू उपयोग क्षेत्रको वर्गीकरण कति भागमा गरेको छ? एकदमै महत्त्वपूर्ण जानकारी साथीहरू, कति भागमा गरेको छ त? 10 भागमा गरेको छ, 10 भागमा गरेको छ भन्ने कुरा बुझ्नुहोस् साथीहरू। अगाडि बढौँ। हामी चाहिँ आजको कक्षाको अन्तिम अन्तिमतिर छौँ साथीहरू। 50वटा प्रश्न आज हामीले अध्ययन गरेका छौँ, गर्नेछौँ। प्रश्न नम्बर 44मा आज हामी पुग्यौँ। प्रत्येक स्थानीय तहको भू उपयोग क्षेत्र नक्सा तयार कसले गर्ने गर्छ? निकै महत्त्वपूर्ण जानकारी साथीहरू, नवीन जानकारी तपाईँहरूलाई। प्रत्येक स्थानीय तहको भू उपयोग क्षेत्रको नक्सा तयार कसले गर्ने गर्छ? स्थानीय सरकारले नै हो कि प्रदेश सरकारले हो कि सङ्घीय सरकारले हो, कसले हो साथीहरू? राष्ट्रिय योजना आयोगले हो कि कसले हो भन्ने कुरा आयो साथीहरू। ल ओके, यसको उत्तरतर्फ लागौँ साथीहरू। यसको सही उत्तर रहेको छ सङ्घीय सरकार अन्तर्गतको मन्त्रालय भन्ने बुझ्नुपर्ने हुन्छ। ओके, अब यो 45, कुन प्रकारको जङ्गललाई चारकोसे झाडी पनि भनिन्छ साथीहरूलाई? हेर्नुहोस्, चारकोसे झाडी पनि भन्छ। यो तराई कुनै जङ्गल हो साथीहरू, चारकोसे झाडीको जङ्गल भनेको यो तराईको सानो पेटीमा पर्ने जङ्गल। अब यो तपाईँको चाहिँ हाम्रो चारकोसे झाडी पनि भन्ने उष्ण प्रदेशीय सदाबहार जङ्गल, उष्ण प्रदेशीय सदाबहार जङ्गललाई चारकोसे झाडी पनि भन्ने, खास गरी यो चितवन क्षेत्रको तल्लो बेल्टमा पाइने गर्छ। अब तपाईँको चाहिँ चारकोसे झाडी। अब यो 46मा हेरौँ, प्रश्न नम्बर 46मा 2101देखि 3350 मिटरको उचाइसम्म रहेको जङ्गललाई के भनिन्छ भन्ने कुरा आयो। प्रश्न यसरी पनि सोध्न सक्छ साथीहरू, त्यस कारणले हामीले हरेक तरिकाबाट तयार रहनुपर्ने हुन्छ। समशीतोष्ण सदाबहार कोणधारी जङ्गल, समशीतोष्ण सदाबहार कोणधारी जङ्गलको क्षेत्र कुन हो त? 2101देखि तपाईँको 3350 मिटरको उचाइसम्म यो जङ्गल अवस्थित अथवा पाइने गर्छ। प्रश्न नम्बर 47 साथीहरू, नेपालमा कति प्रकारका खनिजहरू उपलब्ध भएका छन्? नेपालमा कति प्रकारका खनिजहरू उपलब्ध भएका छन्? अहिलेसम्मको यो अब धेरै उपयोग गर्न सकिएको छैन, तर प्राप्त चाहिँ भएका छन् है। तपाईँको फलाम, तामा, तपाईँको चाहिँ हाम्रो चाहिँ कोइला र तपाईँको चुनढुङ्गा जस्ता केही चाहिँ पदार्थहरूको चाहिँ राम्रो उपयोग भइरहेको छ। तपाईँको चाहिँ उद्योग नै स्थापना भएर तपाईँको चाहिँ बजारीकरण भइरहेको छ भने केही चाहिँ प्राप्त मात्रै भएको छ, उत्खनन गर्न सकिएको छैन, उद्योग खोल्न सकिएको छैन, तर सम्भावना छ। भनेपछि त्यस्ता चाहिँ 22 प्रकारका खनिजहरू अहिलेसम्म नेपालमा उपलब्ध छन् भन्ने कुरा आएको छ है। ओके, प्रश्न नम्बर 48मा साथीहरू, नेपालका 3 ठुला नदीले नेपालको कुल जलभण्डारको कति प्रतिशत क्षेत्र ओगटेको छ है? नेपालका 3 ठुला कोशी, गण्डकी र कर्णाली, यो सप्तगण्डकी, सप्त तपाईँको चाहिँ कोशी र सप्त कर्णालीले कुल जलभण्डारको कति प्रतिशत क्षेत्र ओगटेको छ भन्ने प्रश्न हो साथीहरू। त यसको उत्तरतर्फ लागौँ। 74% साथीहरू, 74% क्षेत्र ओगटेको छ साथीहरू। प्रश्न नम्बर 49तर्फ लागौँ। आजको चाहिँ अब अन्तिमतिर हामी छौँ। तपाईँको चाहिँ यो प्रश्न निकै महत्त्वपूर्ण छ। समुद्र सतहदेखि 4919 4919 मिटरको उचाइमा रहेको तिलिचो ताल कुन हिमालको काखमा अवस्थित छ साथीहरू? ल भन्नुहोस्, कुन चाहिँ हिमालको काखमा अवस्थित छ त भन्दाखेरि हाम्रो मजाले हेर्नुहोस् त साथीहरू, उत्तर भन्नुहोस् तपाईँहरूले। फाक्चे हिमाल, फाक्चे हिमाल, फाक्चे हिमालको काखमा अवस्थित छ साथीहरू, होइन? अब त्यसै गरी नेपालकै ठुलो ताल रारा तालको लम्बाइ र चौडाइ कति छ? आजको अन्तिम प्रश्न, 50औं प्रश्न साथीहरू, ल भन्नुहोस्, रारा तालको लम्बाइ र चौडाइ कति रहेको छ? अब यसको सही उत्तर हो तपाईँको चाहिँ 5.2 किलोमिटर लम्बाइ र 2.4 किलोमिटर चौडाइ रहेको छ साथीहरू यसको। ओके साथीहरू, हामी यस्तै तपाईँको चाहिँ जीकेसँग सम्बन्धित तपाईँका प्रश्नहरूको सेटहरू ल्याइरहेका छौँ साथीहरू। तपाईँको चाहिँ शिक्षक सेवा प्रासः कक्षाहरू पनि चलिरहेका छन् साथीहरू। लोकसेवाको सम्पूर्ण क्षेत्रलाई हामीले समेटेका छौँ तपाईँको चाहिँ, त्यस कारणले जोडिनुहोला, सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला साथीहरू भन्दै आजको लागि बिदा भयो। हस्त नमस्ते।